मेरो साथ छ, हाम्रो यो सम्बन्धको नयाँ सुरुवात छ।
टाढिनुमा
छैन मजा नजिकिनु झै नजिकिएर खेलौँ मायाको खेल, अनि खेल खेलमै मिठा कुराकानी गरे तिमी गरिदेऊ न दुई मुटुको मेल। जुनहरू आकाशमा बसी हाँस्छन् अनि एउटा जुन मेरो छेउमा।
चिनिरहेको एउटा मुहार आज किन यस्तो प्यारो भो, अब यसरी बदलिँदैछु चिन्न आफैलाई गाह्रो भो। लाग्दैन निन्द्रा रातभरि, सपना देख्छु म दिनभरि, उसलाई देखेर आफूमा सम्हालौँ अब कसरी।
सम्हाल्न गाह्रो हुन्छ मेरो तिमीले साथ हुँदा, दुःख पीर व्यथा भुली मसँग झुमी हेर झुमी हेर मेरो ओठ हेर रातभरि म त माया गर्छु हेर तिमीलाई नै धेरै धेरै हाँसिदेऊ न प्रिय तिमी मनैदेखि नै अब जबसम्म जीवन हुन्छ यो केटो तिम्रै हुन्छ। मन पराउँछु तिमीलाई तिमीसँगै बाँच्नु छ मलाई सपना छ मेरो सुख दुःख बाँडो म तिम्रो।
दुःख दुःखमा कस्तो एउटा मजा आयो, यही नै के पिरतीको मजा हो। भन्नु पनि म भन्नु कस्तो दशा भो, सबै उनीलाई माया गरेको हो। यो रातमा अँध्यारोमा हामी सँगै सँगै जुनहरू जिस्काउँदछौँ, जब हिँड्दछौँ हामी हात सँगै। बितोस् न त यो साथ छुटोस्, मेरै माया होस् यो रातभरि, न त यो नबितोस् न त यो साथ छुटोस्, मेरै माया होस् यो रातभरि।
कहाँसम्म जानुहुन्छ?
नारायणघाट।
कतै तपाईँ पनि अडिसनको लागि त जान लाग्नु भएन?
हो।
के हो आज लिफ्ट माग्ने जति सबै नारायणघाटै भन्नुहुन्छ अडिसनको लागि। बस्नुहोस् बस्नुहोस्, उहाँहरू तिनजना पनि अडिसनको लागि।
खै आज गाडी खासै चलेको छैन, भाग्यले तपाईँलाई भेटेछ।
भगवान्ले भन्नुहुन्छ रे होइन, तँ आँट म पुऱ्याउँछु, त्यही भएको हो।
अहिलेको जमानामा कसले त्यत्तिकै मद्दत गर्छ र? जे होस् भगवान्ले तपाईँलाई हाम्रो लागि नै पठाइदिनु भएको जस्तो छ। कस्तो केटा हो?
हो, खास के को अडिसन हो?
डान्सको हो।
वा डान्स?
तपाईँलाई पनि डान्सको रहर छ कि क्या हो? डान्स भन्ने बित्तिकै रमाउनु भएको छ त।
रहर मात्रै त हो नि, नाच्न आउँदैन।
सिक्नु भएको हुन्थ्यो नि त।
सिकेको थिएँ नि 2-4 वर्ष अगाडि, तर के गर्नु छोडिदिइहालेँ। अब आफ्नो त बाँस जस्तो ज्यान, यता पनि हल्लिँदैन उता पनि हल्लिँदैन, त्यही भएर छोडिदिएँ। अहिले ड्राइभर पेसामा लागेको छु, के गर्नु। कहाँसम्म हो?
नानाघाटसम्म हो। हेर्नु नि दाइ, गाडी कुरेको 2 घन्टा भइसक्यो।
खोइ काठमाडौँमा के को हडताल छ रे? म त बिहानै निस्केको। आउनुहोस् बस्नुहोस्।
साथी पनि अडिसनको लागि हो कि क्या हो?
अँ।
हामी पनि त हो नि सबैजना।
ए, सबैजना एउटै ग्रुप हो कि क्या हो?
होइन, सबैले पहिलोचोटि त देखेको।
आजको दिन अनौठो भयो, सबैजना डान्सर होइन त, भाग्यले साथ दिएछ यार। ल बेस्ट अफ लक तपाईँहरूलाई है मेरो तर्फबाट होइन। अब मिल्छ भने एउटा सानो उसमा कागजमा चाहिँ तपाईँहरूको नाम र ठेगाना दिनु पाए हुन्थ्यो।
किन दाइ?
मेरो साथीले विदेशमा बेला बेलामा नेपाली कलाकारहरूलाई लिएर प्रोग्राम देखाउँछ, त्यसमा चाहिँ तपाईँहरूलाई पनि चान्स यसो मिल्यो भने इन्भाइट गरौँ कि भनेर।
भइहाल्छ नि। ल ल दाइ, त्यति सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद है दाइ।
अनि पैसा पाइन्छ त?
पाइन्छ पाइन्छ, अहिलेको जमानामा अब सित्तैमा भनेको होइन, चान्सै छैन, पिर गर्नु पर्दैन।
अहिलेको जमानामा पैसा बिना केही हुँदैन। ल ल मैले त लेखेँ है। लिनुहोस्।
धन्यवाद। चान्स मिल्यो भने तपाईँहरूसँग डान्स सिक्नु पर्ला जस्तो म पनि
भइहाल्छ नि दाइ, मैले तपाईँलाई सिकाइहाल्छु नि। बरु तपाईँलाई कस्तो डान्स मनपर्छ कुनै?
जिस्केको हो। अब पहिला जस्तो डान्स छैन अहिले त के हो के हो, हिपहप पौरडी पप के हो के हो।
यताउता हेर्छु फेरि हिजो जस्तो देख्छु त्यही आँखा मिची ऐना हेर्छु त्यही पुरानो अनुहार देख्छु। सधैँ शनिबार ढिलो उठ्ने, केबल टिभी हेर्दै टाइम पास गर्ने, साथीहरू सबै एमएसएममा भेट्ने, यही नै हो मेरो बोरिङ जिन्दगी। अति नै अति नै भयो घडी हेर्दै समय बित्यो, अति नै अति नै भयो नयाँ मोडमा म लाग्नु पर्यो। सधैँ आशा गर्छु के हुन्छ,
यो तल माथि माथि तल यही हो जिन्दगीको परिकार साथी।
Hello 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 hello, competition game, competition competition game.
अब म यो सबै आफ्नो भन्ने संसारमा बाँच्नु छ। मलाई पनि थाहा छ खुसी भन्दा धेरै आँसु छ, तर यो त सबैलाई समयले कहाँबाट कहाँ र के बनाउँछ। त्यसैले छोडिदिउँ त्यो सबै दुःखको कुराहरू, आऊ बरु एकछिन सबै बिर्सिदिउँ, रिसलाई खिल्सिदिउँ अनि अलिअलि मिले चाहिँ गरिदिउँ। Majority counts. Yeah.
सधैँ आशा गर्छु के हुन्छ।
के भयो? के भयो?
सधैँ घरमा बसी बसी गइसके मेरा आधी जिन्दगी, पिँजराको चरा जस्तो बन्धनमा बसेको छैन। मलाई यो गर्छु त्यो गर्छु भन्छु, लास्टमा फ्लप हुन्छ प्लान नै फस्छु, गायब भए जोस छैन मेरो दोष, सो अलिक सोच फोस भएपछि होस्। अति नै अति नै
के भयो?
घडी हेर्दै समय बित्यो, अति नै अति नै भयो, नयाँ मनमा म लाग्नु पर्यो। केही गर्नु मन छ, केही गर्नु मन छ मलाई, तर यो तालमा सक्दिन।
होइन, के प्रोग्राम हो यस्तो? न टिभीमा विज्ञापन दिएको छ, न कुनै पत्रिकामा छापेको छ। खै मलाई त हावा जस्तो लाग्छ।
तँलाई जे पनि हावा लाग्छ, त्यसो भए तैँले जिन्दगीमा के गर्न नसकेको? मैले भनेन, 2 हप्ता अगाडि मेरो मोबाइलमा एसएमएस आएको थियो। त्यहाँ एउटा वेबसाइटको नाम थियो। त्यो वेबसाइट मैले खोलेर हेरेँ। त्यो एउटा रियालिटी सो कम्पिटिसनको बारेमा रहेछ। जसले जित्छ त्यसले पाउँछ भन्ने रियालिटी सो कम्पिटिसन। अनि त्यहाँ इच्छुक व्यक्तिले भाग लिन सकिन्छ भन्ने लेखेको थियो। फर्म पनि त्यही वेबसाइटमै थियो, फ्रीमा। र फर्म मैले भरिदिएँ। बस फर्स्ट हुनेलाई के थाहा छ? नगद 5 लाख।
खै मैले पत्याएन।
तँलाई कसले पत्या भनेको छ अन्धोलमा?
कसले गरेको प्रोग्राम हो, कस्तो कम्पिटिसन हो, केही थाहा छ? पैसा देख्यो भयो।
त जा यहाँ बसेर बढी कुरो नगर। भोलि बिहान म 8 बजे बस पारेर पुग्नुपर्छ। यसो म नहुँदाखेरि चाहिँ कोठा चाहिँ अलि राम्ररी हेर्दैन ल।
ओके, तर चोकडामा गएको बुढी झोलमा डुबेर मरी झैँ नहोस् नि।
अलाछिन नचाहिने कुरा पो गर्छ झन् साथीलाई फर्स्ट होस् भन्नु कहाँ कहाँ। मैले 5 लाख जित्छ भने त हो नि तैँले डाहा गरेको। मलाई तेरो बानी राम्ररी थाहा छ नि। पिर नगर न यार, मैले जित्यो भने त तँलाई पनि अलिअलि त हेरिदिउँला नि।
पैसा नै सबै थोक होइन।
किन होइन? मनी is everything. पैसा छैन भने संसार पनि छैन। याद गरेर राख बच्चु, याद गरेर राख। 5 लाख हो, 5 लाख। साथी पनि कम्पिटिसनको लागि हो?
हो, तिमी पनि?
हो, म पनि। मेरो नाम चाहिँ मिथुन है।
मेरो नाम चाहिँ बुद्ध है।
मैले तपाईँलाई कतै देखा देखा जस्तो लागिरहेछ।
खोइ गाडी आउन कति बेर गरेको? 8 त अघि नै भइसक्यो।
नेपाली टाइम यस्तै हो।
बस्दा बस्दा टाउको दुखिसक्यो, बेकार आयो जस्तो लाग्यो। बरु घरमै सुतेर बस्नु पर्दो रहेछ।
5 लाख छोडेर पनि कोही सुतेर बस्न सक्छ?
म त खासै पैसा लाग्यो भनेर आएको होइन, पैसा त मसँग जति पनि छ नि।
किन भाग लिएको त? सुतेर बसे भइहाल्थ्यो नि।
यसो रमाइलो गर्नको लागि आएको। लौ बच्चाले पनि भाग लिएछ।
बच्चाले पनि भाग लिनु नपाउने कुन नियम छ र? आऊ भाइ आऊ, बस।
कस्तो आँखा नभएको मान्छे।
कम्पिटिसनको लागि हो?
हो,
हो। म तपाईँहरूलाई लिन आएको, जाऊ हिँड्नुहोस्।
बिछौना, आगो र दाउराको बिछौना।
कहाँ हो यो?
कतै बाघ भालुसँग कम्पिटिसन गर्नुपर्ने त होइन, म्यान भर्सेस वाइल्ड जस्तो। के हो दाइ, कम्पिटिसन साँच्चीकै हो कि जिस्केको? त्यही त भनेको, केही देख्दैन, चारैतिर जङ्गलै जङ्गल छ।
मलाई तपाईँहरूसँग धेरै बोल्ने अनुमति छैन र हामीहरू यहाँबाट जङ्गलको बाटो 2 घन्टा जति हिँड्नुपर्छ।
मतलब कम्पिटिसन जङ्गलभित्र?
सायद।
वाउ, गेम इन जङ्गल, मजा आउने भयो। 5 लाखको लागि त यो त के पनि होइन।
पैसा नि सबै थोक होइन नि, ज्यानको पनि ख्याल गर्नुपर्छ नि।
त्यस्तो मान्छे यहाँ किन आउनुभयो होला? डर हो।
मलाई त घर फर्किनु मन लागिसक्यो।
ल ल ल, टाइमको खेर नफालौँ, डाइरेक्ट त्यो कुरिहाल, जाउँ जाउँ।
जोइन। ए मलाई त जानै मन लागेन, गेम सेम छोडिदियो जस्तो लाग्यो।
छिटो हिँड, छिटो हिँड, ढिलो हुन्छ अहिले।
सुन यार, कुनै कामको सुरुवात गर्नु नै त्यो काम आधा गर्नु हो, बुझिस्? अब सुरुवात त तैँले गरिसके, पुरा गर्ने नगर्ने आफूमा भर पर्छ। सोचै सोच।
Welcome, welcome, welcome. यत्रो लामो बाटो दुःख गर्नुभयो, सर्वप्रथम सबैलाई बधाई छ। जसले जित्छ त्यसले पाइन्छ भन्ने रियालिटी सोमा तपाईँहरू पर्नु भएकोमा तपाईँहरूलाई मेरो तर्फबाट हार्दिक बधाई छ। र म यस गेमको निर्देशक र सञ्चालक पनि हुँ। यत्रो लामो बाटो तपाईँहरू आउनुभयो, तपाईँहरूलाई थकाइ पनि लाग्यो होला। तपाईँहरू भित्र गएर आराम गर्नुहोला।
तर गेम जङ्गलभित्र गर्नु कारण केही छ कि?
तपाईँलाई प्रश्न सोध्ने हक कसले दियो? सबैलाई नो क्वेसन, ओके? मेरो मतलब हामीसँग कुरा गर्नको लागि धेरै समय छ। पहिला तपाईँहरू आराम गर्नुहोस्, बेलुकी कुरा गरौँ। र अर्को कुरा, म यो कार्यक्रमको निर्देशक भएको नाताले गर्दा तपाईहरुले मेरो आज्ञाको राम्ररी पालना गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। ल त हाम्रो भेट बेलुकी 5 बजे हुनेछ। अहिले तपाईहरु भित्र गएर आराम गर्नुहोला।
डाइरेक्टर त लास्टै शङ्का जस्तो छ त।
मैले के गल्ती बोले?
प्राय डाइरेक्टर यस्तै हो, अलि मुडी पनि हुन्छ।
नहोस् पनि कसरी, प्रोग्रामको टेन्सन हुन्छ नि।
मलाई त डर पो लाग्यो, के पो गर्ने हो कि।
गेम खेल्न आएको कि अनुसन्धान गर्न आएको? जोकरहरू।
आफूले आफूलाई खुब स्मार्ट सम्झिन्छ है।
के रे सम्झिन्छ होइन हो, बुझिस्? जोकरहरू।
अचम्म छ है, रियालिटी सो रे, न क्यामेरा छ न कुनै स्टाफ नै छ, त्यो पनि जङ्गलको बिचमा।
के होला नि, विदेशतिर देखेनौ जङ्गलको बिचमा रियालिटी सो हुन्छ, त्यस्तै होला नि।
कम्पिटिसन जस्तो सुकै होस् तर पैसा चाहिँ रियल हुनु पर्यो। त्यसको लागि त हामी यहाँसम्म आएको।
पैसा नै नदिने हो कि?
भाइ पनि धेरै सोच्ने के, त्यो डाइरेक्टरले हामीले झुकाएर के चाहिँ पाइन्छ र त्यसको हामीले के चाहिँ बिगारेको छ र?
त्यही पनि मनमा कस्तो कस्तो भइरहेछ, ना के हुने कि भनेर।
मलाई पनि त हो नि।
जे कामको लागि आएको त्यसमा ध्यान दिए राम्रो होला कि। खालि कराएको छ कराएको छ, के यहाँ छलफल गर्न आएको हो?
ए त्यस्तोको मतलब नगर, बडो 5 लाख रुपियाँ पायो भने सबैको के गर्ने विचार छ?
म त पहिला एउटा बाइक किन्छु, अरू चाहिँ सानोतिनो बिजनेस गर्छु।
म त पढाइ गर्नुपर्छ, अझै पढ्नुपर्छ, आमा बासँग पैसै छैन।
मेरो त आमाको किडनी खराब छ, पैसा नभएर किडनीको अपरेसन गर्न सकेको छैन। त्यही अपरेसन गरेर बचेको पैसा चाहिँ विदेशतिर लाग्नु पर्ला।
मैले सोचेको छैन, तैपनि यसो कोहीतिर घुम्न जाने विचार छ।
अरूलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। सुन, म एउटा कुरा भन्छु है, गेमको पहिलो र मुख्य नियम भनेको नि आफूसँग प्रतिस्पर्धा गर्ने व्यक्ति कहिले पनि साथी हुँदैन। र हेर, भोलिदेखि सबैले एकअर्कालाई रिस गरेन भने मेरो मुखमा थुक्दे, बुझिस्?
मजाले आराम गर्नुभयो नि त तपाईहरुले। यस गेमको विषयमा तपाईहरुको आफ्नो मनमा कयौं खुल्दुली र कयौं शङ्काहरू घुमिरहेको होला। अब यस गेमको विषयमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। यो गेम तपाईहरुले सोचेको जस्तो गाह्रो छैन, सिम्पल र साधारण छ। फरक छ त सिर्फ नियम। मलाई पूर्ण आशा छ तपाईहरुले यो गेमको अवधिभरि नियमलाई राम्ररी पालना गर्नुहुनेछ भनेर। र नियम 1, यो गेमको अवधि जम्मा 6 दिनको मात्र हुनेछ।
जम्मा 6 दिन? कति छोटो त।
यस छोटो मिठो नै राम्रो हो, तर यस 6 दिनमा तपाईहरुले कसैसँग पनि सम्पर्क गर्नु पाउने हुने छैन। प्लिज तपाईहरुको आफ्नो आफ्नो मोबाइल मलाई दिनुस्। तपाईहरुलाई मैले पहिले नै भनिसके, गेमको नियम गेमको अवधिभरि तपाईहरुले राम्रोसँग पालना गर्नुहुनेछ भनेर। Good, you are very fast, I like it man.
ढिलो भन्ने त मैले जानेकै छैन।
दिनुस् दिनुस्। यो मोबाइल तिमी राख सेफली। Okay boss. तपाईहरुको गेम भोलिदेखि सुरु हुनेछ। 6 दिनमा 6वटा गेम, यानि कि एक दिनमा एक गेम। गेमै पछि तपाईहरु एक एकजना आउट हुनेछ। अनि जोनलाई के भइरहेछ, त्यसलाई के को कमी भयो, भोकिरहेछ, हेरेर आऊ त एकचोटि।
Okay boss.
जसले यस गेमबाट पोइन्ट कमी ल्याउँछ त्यो व्यक्ति यस गेमबाट बाहिरिनु पर्ने हुन्छ। अन्तमा बाँकी बस्छ एकजना, तर यतिकैमा गेम खतम हुँदैन।
मतलब?
सातौं दिनमा विजेताले मसँग एउटा गेम खेल्नु पर्ने हुनेछ र जितेमा नगद 5 लाखको हकदार उही हुनेछ। साथसाथै विजेताले 5 तोला सुन पनि पाउनेछ।
5 तोला सुन?
तर डाइरेक्टरज्यू, सातौं दिनको अन्तिम गेम तपाईसँग किन? केही खास कारण छ कि?
खास कारण केही छैन, यस गेमलाई अलि भिन्दै किसिमको देखाउने उद्देश्यले हो। न तपाईहरू कसैले सुनेको नै छ न देखेको नै छ।
तर यो कुन च्यानलमा देखाउने सो हो?
तपाईहरू फल खानुस् न, रुख किन गर्नुहुन्छ? अरू बाँकी कुरा मेरो जिम्मामा।
त्यो त सबै ठिकै छ, तर मुख्य कुरा हामीले खेल्नुपर्ने गेम चाहिँ कस्तो गेम हो?
गेम तपाईहरूलाई थाहा छ, तपाईहरू सबैजनाको मिल्ने कुरा एउटै छ। जब मैले तपाईहरूको फर्म हेरेँ नि, एउटै कुरा सेम पाएँ। सबैको फर्मको रुचिमा एउटै कुरा लेखेको थियो, डान्स। तपाईहरू सबैजना डान्सको शौकिन हुनुहुन्छ भनेर मैले गेम पनि डान्सकै विषयमा राखेको छु।
डान्स मतलब डान्स कम्पिटिसन?
यस, तर अलि फरक किसिमको। सक्नुहुन्छ होइन त?
तर मलाई राम्ररी नाच्न आउँदैन, रहर मात्रै हो।
गेममा भाग लिएपछि सक्दैन, हुँदैन, आउँदैन भन्ने कुरालाई त्यागिदिनुहोस्। कोसिस गर्नुहोस्, कसैले हात उठाएर सक्दैन भन्यो भने गेमबाट जानुहोस्। गेमबाट। ल त आजलाई यति नै। भोलि 12 बजे फेरि हाम्रो भेट हुनेछ। भोलिको गेमको लागि तपाईहरूलाई अनिलले बताउनेछ।
भोलिको गेम सिम्पल छ। यस पेन ड्राइभमा एउटा गीत छ, डाइरेक्टरज्यूको बेस गीत। त्यस गीतमा तपाईहरूले सबैले मिलेर एउटा ग्रुप डान्स गर्नुपर्नेछ।
Group dance?
हजुर, ग्रुप डान्स। भोलि दिउँसो 12 बजेसम्ममा तयार पार्नुपर्नेछ र जसको डान्स कमजोर हुन्छ ऊ आउट हुनेछ।
स्योर, मै त हो नि, थाहा भएकै कुरा हो।
ल त सबैलाई बेस्ट अफ लक छ है। See you tomorrow.
See you tomorrow. तपाईहरू चाहिँ कहाँ बस्नुहुन्छ नि?
10 मिनट माथि गएमा एउटा घर छ, म र डाइरेक्टरज्यू त्यहीँ बस्छु।
के किन भन्ने ठानेको डान्स रहेछ, क्या इजी यार।
कस्तो मिलेको यार, सबैजना डान्सर पो रहेछ। I love dance.
अब भने गेम खेल्न आँट आयो,
डर पनि हरायो। आफूलाई आउने त्यही डान्स थियो, ज्यान फालेर गर्ने हो।
यसो कुरा सुन्दाखेरि सबैजना खतरा डान्सर जस्तो। अब आफूलाई त आउँदैन, रहर मात्रै हो। ल केटाहरू यसो सहयोग गर्नुपर्छ है।
मैले त अहिले 20 वटा जति डान्स कम्पिटिसनमा भाग लिइसक्यो, अहिलेसम्म एकचोटि पनि हारेको छैन।
गफ धेरै भयो, गीत सुनौ है।
यो गीतमा म पहिल्यै नाचिसकेँ यार।
सिङ्गल होइन, ग्रुप डान्सको कुरा हुँदैछ, बुझिस्?
यसमा कन्टेम्पोरेरी दामी हुन्छ नि त।
कसरी गर्ने?
जे होस्, हामीलाई भोलिको राउन्ड पार गर्नु छ, अरू राउन्ड भनेको देखा जाएगा। भोलि एक दिनको लागि भए पनि हामी एकजुट हुनुपर्छ, ओके?
त्यो त ठिकै हो।
त्यसो भए टाइम खेर नफालौँ, ओके?
ओके ल होस्।
खै त एकजना देख्दिनँ नि, को छैन?
ए हिजो बुद्धको प्र्याक्टिस गर्ने बेला खुट्टा मर्केछ, त्यसैले बुद्ध छैन।
त्यसबारेमा हामी पछि कुरा गरौँला, पहिला हाम्रो प्रोग्रामको पहिलो गेम हेरौँ। सबैजना तयार छ होइन त? ल सुरु गरौँ।
के भयो बुद्धजी?
हिजो प्र्याक्टिस गर्दा खुट्टा मर्के, अनि त्यही भएर अब सबैजना खतरा डान्सरहरू रहेछ। अलिक बकुलाको हुलमा चाहिँ अब काग छिरे जस्तो।
त्यसो भए तपाईँ आफ्नो हार मान्नुहुन्छ होइन त?
भित्र मनदेखि नै।
गुड, त्यसो भए उहाँको लागि एकपल्ट ताली। ल त बुद्धजी, यहाँसम्म आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आज यो ठाउँलाई तपाईँले छोडेर जानुपर्ने हुन्छ।
ल है साथी, म चाहिँ घरतिर लाग्छु। तपाईँहरू सबैलाई बेस्ट अफ लक है।
सर्वप्रथम पहिलो राउन्डलाई सजिलै पार गरेर अर्को राउन्डमा प्रवेश गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आराम गर्नुहोस्, भोलिको लागि प्रिपेयर गर्नुहोला। भोलिको लागि तपाईँहरूलाई अनिलले भरे बेलुकी 5 बजे भन्नेछ। भोलिको लागि तपाईँहरूलाई बेस्ट अफ लक।
5 त अघि नै बजिसक्यो, खै क्यामेराम्यानको अत्तो पत्तो नै छैन।
कति छटपटेको, 10 मिनट अझै बाँकी छ नि।
भोलिको गेमको बारेमा कस्तो टेन्सन भइसक्यो यहाँ। यार एउटा अचम्मको कुरा, डाइरेक्टरलाई कसो डान्स राम्रो छ भनेर कसरी थाहा हुन्छ? न कुनै जज छ कि त्यो नै जज हो?
सायद पहिला पहिलाको डान्स टिचर होला, त्यही भएर।
हेर्दा त त्यसलाई डान्सको डी पनि आउनु जस्तो छ, फेरि फोन पनि छैन, गर्लफ्रेन्ड रिसा होला क्या बोर हुनु यार।
के पढिरह?
त्यतिकै एकाउन्ट सम्बन्धीको हो।
यहाँ आएर पनि के को पढाइ? आफूलाई भने कस्तो डर लागिसक्यो।
किन के भयो?
खै भोलिको राउन्डमा म त आउट होला जस्तो छ।
किन?
यसो विचार गर्दा अरूको डान्सभन्दा मेरो डान्स त साह्रै कमजोर जस्तो लाग्छ। अब हिजो बुद्ध दाई पनि आउट हुनुभयो, अब त्यसपछि मेरै ताल त नि। अब हिजो डान्स गर्दा पनि प्र्याक्टिस गर्दा पनि धेरै गाह्रै भएको थियो मलाई। झन् भोलि के हुने हो?
हिजो तिमीले नै भने होइन, आफूलाई आउने डान्स त हो नि, ज्यान फालेर भए पनि गर्छु भनेर। धेरै नसोच के, कोसिस त गर्ने हो नि, गाह्रो भएमा म मद्दत गर्छु।
धन्यवाद यार, साथी भनेको त यस्तो पो हुनुपर्छ, अरू त घमण्डी जस्तो लाग्छ। म पनि तिमीलाई समस्या परेको बेलामा सक्दो मद्दत गर्नेछु यार, कसम यार।
भइहाल्छ नि।
सुन, संसारमा आफूलाई सबभन्दा पछि पार्ने कुरा के थाहा छ? यहाँ भित्र लुकेको मन। र जबसम्म यसलाई बलियो बनाउन सक्दैन, जिन्दगीमा कुनै पनि गेम जित्न सक्दैन, बुझिस्? जोकर।
साइको छ यार, त्यसको कुरा त कस्तो कस्तो लाग्छ। त्यसले भने कुरा बुझ्यो तिमीले?
Good evening everybody. धेरै कुर्नु भयो होला अघि। भोलि पनि तपाईँहरूको काम हिजो जस्तै सेम हो। यस प्रेम टाइपमा एउटा गीत छ, त्यसमा फेरि पनि तपाईँहरूले एउटा दामीको ग्रुप डान्स गर्नुपर्नेछ। बस।
ए फेरि ग्रुप डान्स
हो भने त सिङ्गल भएको मजा आउनु त। फेरि ग्रुप डान्स कसले राम्रो गर्छ भन्ने कसरी थाहा हुन्छ? यसो चेन्ज गर्नु मिल्दैन?
त्यो त सबै निर्देशकको हातमा छ, उहाँको फैसला कहिले पनि बदलिँदैन। बेस्ट अफ लक, भोलि 12 बजे भेटौँ है।
ए दिक्क लाग्छ, खालि ग्रुप डान्स ग्रुप डान्स।
हामीलाई पनि सँगै नाच्ने कुनै रहर छैन क्या?
1 2 3 go. 1 2 3 4 5 6 7 8. 1 2 3 4 5।
20 चोटिभन्दा बढी सिकाइसक्यो एउटा स्टेप, अहिलेसम्म एउटा स्टेप टिप्न सक्दैन। यस्तो मान्छे के भाग्ने हो कुनी? हे म त सिकाउन सक्दैन।
नाटिकन गर न।
यहाँनिरको एउटा स्टेप आएको छैन,
अघि पनि सोध्नु पर्दैन त।
देखेन? सोधे कि सबै ठुलो पल्टिन्छ, रिसाइहाल्छ।
ल ल राम्ररी हेरेर म सिकाउँछु। 1 2 3।
1 2
5 लाख पैसा र 5 तोला सुन सम्झी त स्टेप आफै आउँछ, बुझिस्?
होइन होइन, भित्रै मनदेखि डान्स गऱ्यो भने स्टेप आफै आउँछ।
सायद।
1 2 3 4।
20 चोटिभन्दा बढी
पैसाको लागि मान्छे जे गर्न तयार हुँदो रहेछ। गजब छ पैसाको शक्ति।
कम्पिटिसन कसले जित्छ जस्तो लाग्छ?
त्यो त भन्न मुस्किल छ, त्यही पनि निर्मलले जित्छ जस्तो लाग्छ। चलाक छ, हेर्दा निडर देखिन्छ।
कछुवा र खरायोको गेम तिमीले सुनेको छौ? यो गेमको कछुवा अन्जन नै हो।
त्यसको मतलब अन्जनले जित्छ
सायद।
तर डाइरेक्टरज्यू एउटा कुरा सोधौँ, साँच्चै यो सो कुन च्यानलबाट देखाउने हो त्यो त मलाई पनि थाहा छैन। यसको बारेमा केही बताउनुहुन्छ कि?
अनावश्यक दिमाग चाट्छ। तँ अरू कुराको टेन्सन नलिन, सिर्फ पैसासँग सरकार राख। ल 20,000 तेरो घर खर्चको लागि।
20,000?
किन धेरै भयो?
होइन होइन, ठिक छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
पैसाको लागि मान्छेले जे गर्न पनि तयार छ। गजब छ बा पैसाको शक्ति।
वाउ, मसँग प्रशंसा गर्ने कुनै शब्दै छैन। सबैले राम्रो डान्स गरेको छ। आज यो गेमबाट कसलाई निकाल्ने? म त दोधारमा परेको छु। तैपनि आज एकजना निस्किनै पर्छ। तर को? आजको फैसला गर्ने जिम्मा तपाईँहरूको हातमा। तपाईँहरूको विचारमा आज कसले यो गेम छोडेर जाँदा राम्रो हुन्छ? मलाई यो कपीमा नाम टिपेर दिनुहोला। यो कपीमा जसको नाम बढी निस्किन्छ त्यो व्यक्ति यो गेमबाट आउट हुनेछ।
त्यस्तो कहाँ पाइन्छ? जसको डान्स कमजोर छ उसलाई पनि निकाल्नुपर्छ त। ए यसको डान्स कमजोर छ, यसलाई निकाल्नुपर्छ। कसो साथी हो?
तँ जस हो, तेरो चाहिँ डान्स राम्रो छ।
झगडा गर्नु बेकार छ। तपाईँहरूसँग जम्मा 1 मिनट टाइम छ। यति फास्ट
ढिलो भनेको त जानेकै छैन मैले।
रेडी? ल अब म नाम भन्न सुरु गर्छु। निर्मल, पवन, बिसन, पवन। अब यो मेरो हातमा अन्तिम नाम छ, पवन। पवन, यो दोस्रो चरणको गेमबाट तपाईँ आउट हुनुभएको छ। यहाँसम्म तपाईँ आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँले आजै यो ठाउँलाई छोडेर जानुपर्ने हुन्छ।
साले तिम्रो नि मेरो नाम लेख्ने भन त।
पवन, तपाईँले यस गेमको नियमको उल्लङ्घन गर्दै हुनुहुन्छ।
के को नियम, के कसो? यो सब धाँधली हो, धाँधली। तपाईँले मलाई के निकाल्नुहुन्छ? म आफू निस्किन्छु।
तपाईँहरू पनि गएर आराम गर्नुहोला। भोलिको गेमको लागि तयार गर्नुहोस्। भोलिको गेमको लागि अनिलले तपाईँहरूलाई 5 बजे भन्नेछ।
दाइ, डान्स गर्दाखेरि नथाक्ने औषध हो कि क्या हो यो?
स्लिपिङ ट्याब्लेट हो।
त्यो भने के हो दाइ?
त्यो निन्द्रा लागेन भने त्यो दबाई खायो भने निन्द्रा लाग्छ के।
र त्यस भए मलाई पनि 3-4 वटा जति दिन्न, यहाँकोदेखि निन्द्रै लाग्दैन।
यो छ नि 20 हो 20, स्लो पोइजन। धेरै खायो भने भाइ फेरि जिन्दगीको गेमबाट सधैँको लागि आउट हुन्छ, थाहा छ कि छैन? ओइ साले, अहिले बिहान कागजमा मेरो नाम लेख्ने तै होइन?
कसले भने? नचाहिने कुरो गर्छ।
थाहा भइहाल्यो नि तेरै काम हो भनेर। साले।
Good evening.
के हो आज त चाँडै 4:30 पनि भएको छैन।
भोलि तपाईँहरूको लागि अलि सजिलो होस् भनेर।
फेरि पनि ग्रुप डान्स हो कि क्या हो?
होइन होइन, भोलि त तपाईँहरूले सिङ्गल सिङ्गल डान्स गर्नुपर्नेछ, तर गीत चाहिँ तपाईँहरूको आफ्नै रोजाइको हुने छैन। यस पेन ड्राइभमा एउटै मात्र गीत छ र सबैले यस गीतमा तपाईँहरूले आफ्नो तरिकाले डान्स तयार पार्नुपर्नेछ।
यानि गीत चाहिँ एउटै, डान्स चाहिँ फरक फरक।
यस, बेस्ट अफ लक है।
फेरि यो कस्तो गेम हो? छुट्टा छुट्टै गीत भए पो नाच्न मजा आउनु, एउटै गीत भए त म हारिहालेँ नि।
तिमी सिधै हार मान्छौ, पहिला गीत त सुन, बुझ्छौ?
के भयो किसन? कम्पिटिसन गाह्रो भयो? जसले जित्छ त्यसले पाउँछ, यो गेमको नाम हो। त्यसैले जित्नको लागि अवश्य लड्नुपर्छ। अहिलेको लागि तिनैजना तिम्रो शत्रु हो। गेम भनेको यस्तै हो, जित्नको लागि मान्छेले जे पनि गर्छ नि। यो यसरी झुक्काएर बस्नुपर्ने बेला होइन।
सबै 101 छ, उनीहरूलाई हराउन गाह्रै पर्छ। मैले त हार माने।
भोलि त आउनु बाँकी नै छ नि, अहिले नै हार मानेर हुन्छ? भोलि मिथुन बिमारी होला, निर्मलको खुट्टा भाँचेला, अन्जन थला पर्ला, तिनीहरूलाई केही भयो भने त चान्स त तिम्रै हो नि।
सोचेको जस्तो कहाँ हुन्छ र, त्यो त असम्भव छ नि।
कहिले कहिले असम्भवलाई आफैले सम्भव बनाउनु पर्छ नि।
मतलब?
बुझ्नेलाई इसारा काफी छ। म फेरि पनि भन्छु, मान्छेलाई जित्नको लागि जे पनि गर्नुपर्छ। Best of luck.
Director के भन्छ?
के होइन?
ल त आजको कम्पिटिसन सुरु गरौँ न त।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
ए त जाने होइन, खिचेर बस भनेको सुनेनस्?
बिसन, बिसन, ओइ
के भयो?
अस्पताल लानु पर्ला जस्तो छ।
त्यस्तो आत्तिनु पर्ने केही छैन, म अस्पताल लिएर जाने व्यवस्था गर्छु। अनिल कम here. तपाईँहरू आजलाई आराम गर्नुहोला, भोलिको लागि प्रिपेयर गर्नुहोस् र उसको जिम्मा म लिउँला।
एकपल्ट भन्दा म दोहोऱ्याएर सोध्दिनँ, भन कसको काम हो? सुनेन, कसको काम भन भनेको?
के भन्नुभयो दाइ, केही बुझेन।
के तिमीहरूलाई बिसन त्यतिकै बेहोस भएको जस्तो लाग्यो? भन त।
मतलब
हेर, यो स्लिपिङ ट्याब्लेट हिजोसम्म भरि थियो, आज बिहान उठ्दाखेरि खाली थियो। कसको काम भन त?
कसैले बिसनलाई खानेकुरामा स्लिपिङ ट्याब्लेट मिसाएर दिएको त होइन?
के रे?
कसैले होइन, तिमीहरू दुईजना मध्ये एकजनाले हो र मलाई शङ्का तै माथि लाग्छ।
के रे? मैले किन, के कारणले?
भाइ गेम जित्नलाई नि सरले।
गेम जित्न मलाई बिसनलाई स्लिपिङ ट्याब्लेट खुवाउने कुनै जरुरतै छैन नि, किनकि डान्समा कमजोर त्यही थियो, त्यो त आज आउट हुने स्योर थियो। यदि स्लिपिङ ट्याब्लेट खुवाउनु छ भने तँलाई खुवाउने, तँलाई हात छोड।
Relax man, relax. तपाईँहरूले चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। अस्पतालमा सकुशल पुगिसकेको छ। डाक्टरको सल्लाह अनुसार नर्भसले गर्दाखेरि मात्र त्यस्तो भएको। तपाईँहरू चिन्ता नमानिकन भोलिको लागि तयार हुनुहोस्। हाम्रो गेम निरन्तर अगाडि बढ्नेछ। गेमको लागि तपाईँहरूले गेममा ध्यान दिनुहोला। भोलिको गेमको लागि भोलि नै भन्नेछु। Best of luck.
डाइरेक्टरज्यू, हिजो राति बिसनसँग के कुरा गर्नुभएको थियो?
किन, के भयो?
त्यतिकै खुल्लु लागेर।
आफ्नो खेलाडीलाई हौसला दिनु निर्देशकको कर्तव्य हो।
त्यसैले ऊ नर्भस थियो, त्यसैले उसलाई मैले अलिकति सम्झाएँ।
तर तपाईँ हिजो राति डान्सहरूमा आउनुको कारण?
तपाईँ कि त वकिल कि त साइन्टिस्ट हुनुपर्ने व्यक्ति हो, किन डान्सर हुनुभयो? तपाईँको हरेक प्रश्नको जवाफ दिनुपर्छ भने म जरुरी ठान्दिनँ म्यान। मात्र गेममा ध्यान दिनुहोस्, गेममा।
त्यत्तिकै अर्कालाई शङ्का गर्छ, नर्भसले गर्दा त रहेछ नि। होस नै ठेगाना छैन यसको।
दाइ साँच्चै विषय नर्भसले गर्दा बेहोस भयो त?
तैँले पनि हिजो यो सिसी भरि देखेको थियो नि है?
हुन त हो।
कतै तैँले त होइन?
दाइ बोलाए क्या हो, मैले गर्छु जस्तो लाग्छ?
केही न केही त पक्कै छ कि मिथुनले झुटो बोलेको हो कि त्यो डाइरेक्टरले।
मलाई त डर पो लाग्यो दाइ, घर पो जानु मन लाग्यो।
हेर, आफू पनि गल्ती गर्नुहुन्न र अर्काको गल्ती पनि सहनुहुन्न, केही हुन्न। तर कहाँ गयो होला त्यो औषधि?